त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ अब फेरि एम्बेसीले पनि फालिदिन्छ। 3 महिना नगएको बापत चाहिँ लगभग 1.5देखि 2 लाख रुपियाँ चाहिँ तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। जुलाई इन्टेकमा चाहिँ स्टुडेन्टको सिओई चाहिँ थोरै कम आउँछ र सिओई रेट पनि अरू इन्टेकहरूभन्दा चाहिँ अलि कमै हुन्छ भनेर चाहिँ सुन्न पाउनु भएको होला।
र अहिले चाहिँ यहाँ जापानमा चाहिँ हाम्रो भर्खरै न्यु इयर सक्यो र न्यु इयर पछि चाहिँ हामीलाई चाहिँ यस्तो एउटा सेन्सेहरूले चाहिँ कार्ड दिनुहुन्छ है। जस्तै यहाँ मेरो नाम देख्न सक्नुहुन्छ विज्ञान है। त्यसपछि यो चाहिँ मलाई दिनुभएको कार्ड हो र यहाँ यो जापानको चाहिँ 2025को लक्की, यस्तो मानौँ न लक्की एनिमल चाहिँ अहिले चाहिँ स्नेक छ। अब यसरी नै अब ड्रागनहरू पनि हुन्छ, तर यो वर्ष 2025मा चाहिँ स्नेक छ। त्यही भएर स्नेक बनाएर चाहिँ यहाँनिर अब मलाई चाहिँ लेटर लेख्नु भएको रहेछ सेन्सेले है, विज्ञान सान भनेर। अब यस्तै युट्युब सँगसँगै अब यस्तो पढाइ पनि राम्रोसँग पढ्दै गर अनि यसो मान्ने गुन्ने भइस् होइन, पशुपतिनाथले रक्षा गरून् भने जस्तो टाइपको छ। ल उसको पनि अब एकचोटि देखाउ के देखाएको छ यसको पनि। ल हेर्न सक्नुहुन्छ यहाँ सबैजनालाई चाहिँ लगभग जे होस् सर्प बनाएर दिएको छ है। र यो यिनीहरूको चाहिँ यो वर्ष पछि चाहिँ यस्तो एनिमलहरू चाहिँ चेन्ज हुन्छ, लक्की एनिमल। योपालि चाहिँ अब स्नेक भएको हुनाले चाहिँ ह्याप्पी न्यु इयर अरे अमेतेतो यताउता यस्तै दिएको रहेछन्। अब खान्जीहरू छ, अलिक कम्प्लेक्स छ। मेरो चाहिँ अलि राम्रो रहेछ है। मेरो चाहिँ केटी सेन्सेले दिएको हो, उसको चाहिँ केटा सेन्सेले, त्यो भएको हुनाले अलि फरक चाहिँ देख्न पाइन्छ।
के हो?
र यहाँ चाहिँ अहिले यो हाम्रो गेम हुँदैछ है क्लासमा चाहिँ। र यसमा चाहिँ के गर्ने रे भन्दाखेरि चाहिँ अब यो चाहिँ केटाको चाहिँ फेस हो र यहाँ चाहिँ अब हाम्रो यो उस हुन्छ कि यो यस्तो आँखाहरू हुन्छ, नाकहरू हुन्छ होइन। यो चाहिँ अब उसले चाहिँ ब्लाइन्ड फोल्ड गरेर आएको छ अनि उसलाई चाहिँ भन्ने रे कि अब यो नाक हो, यो चाहिँ कता लगाउने भनेर के। अब सीता भनेको चाहिँ तलतिर होइन।
नाका।
यसलाई चाहिँ भयो।
विजय।
अब यहाँनिर चाहिँ सबै छ, आँखा साखा जो ए आँखा परेला अनि गालाको उस छ।
कोरिया नानी।
अनि उसलाई चाहिँ भन्ने रे, अनि हामीले भन्न मिल्दैन रे।
मे। मिल्छ।
ए त्यो आँखा हो, आँखा हो, तिम्रो नाक बिचमा गएको दोष नहान्न है।
यिनीहरूले भनेर आयो के गर्ने त?
ए हो होइन, बनाऊ तिम्रो इन्ट्रेस्टिङ देखोस् न अब सबैले।
होइन, यिनीहरूले भन्नुपर्छ कि बन्न गराउनुपर्छ।
ए भन्न।
Sita, Sita.
Sita.
Oh. Sita. ちょっと。
उयो।
Sita.
Okay उल्टाउ त। त्यो चाहिँ परेला हो।
उयो चाहिँ
होइन ठिक भए। फेरि त्यही आँखाको छेउमा राख। माथिपट्टि हो, त्यसको माथिपट्टि। ल ठिक छ, ठिक छ।
へまだ。
ए कोरे नानी, कोरे नानी।
こ れはへまだ。これだね。
दाइजोबु देश। हाइ।
नानी परे।
यो चाहिँ गाला जस्तो हो, चिक जस्तो हो। हिदारी मिगी मिगी। छेउमा राख त, नाकको छेउमा। हानानो हानानो। हानावा नोज।
खानामा।
ओ सीता साइड साइड हो, साइड हो। यसो गर, तिम्रो लेफ्टी हाततिर लैजा। माथि माथि, उयो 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 उयो। हाई भयो। कोरे नानी। ओके देश। सोतो ए गासन ओनेगाइसिमास।
के हो यो? कोरिया नानी।
त्यसकै छेउमा राखिदियो। त्यो गालाको रङ जस्तो हो कि। कोरे नानी?
左。
उधारी।
चिक चिक।
あ、ちょっと、ちょっと左。
大丈夫。
オッケー、オッケー。
यहाँ म केटाहरूको पनि देखाउँछु है। खै यिनीहरूको त भागै रहन्छ, यिनीहरूको हेरौँ। हाई दाइजोबु देश। आइ यो ल सकियो रे। ल खै कस्तो भयो? खै ल यस्तो भएको फेसलाई हेर न।
Oh my God!
So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ।
आजको भिडियोमा चाहिँ म तपाईहरुलाई जुलाई इन्टेकको बारेमा चाहिँ के त्यस्तो जानकारीहरू चाहिँ दिनेवाला छु। अब जुलाई इन्टेकको स्टुडेन्टहरूलाई चाहिँ खासै त्यति मेसो चाहिँ हुँदैन कि, किन भन्दाखेरि अब आधा स्टुडेन्ट चाहिँ अप्रिलको लागि जान्छन्, आधा चाहिँ अब अक्टोबरको लागि जान्छन्। अब जहाँ पनि अब अक्टोबर र अप्रिलको भन्दा कुरा चाहिँ आउँदैन हैन। त्यही भएको हुनाले चाहिँ अब धेरै जसोको यो जुलाई इन्टेकप्रति अब जिज्ञासा पनि भएको हुनाले चाहिँ म अब जुलाई इन्टेकको चाहिँ खास के कस्तो हुन्छ, सिओई रेट चाहिँ के कस्तो छ अरू इन्टेकको कम्पेयरमा, हामीले गएर चाहिँ यहाँ आएर चाहिँ हामीले कति महिना जति चाहिँ पढ्न पर्ने हुन्छ, हामीलाई फाइदा र बेफाइदा चाहिँ के के हुन्छ जुलाई इन्टेकमा भनेर यसको सबैको बारेमा चाहिँ तपाईहरुलाई यो जुलाई इन्टेक सम्बन्धी चाहिँ सबै कुराको जानकारी दिनेवाला छु। र अब जापान आउनुको लागि चाहिँ खास चारवटा इन्टेक चाहिँ हुन्छ। अब त्यो मध्ये चाहिँ April intake, October intake, July intake र जनवरी इन्टेक हुन्छ। अब जुलाई इन्टेक भनेको चाहिँ हाम्रो अप्रिल इन्टेकको चाहिँ 3 महिना पछिको चाहिँ इन्टेक हो। अब यो त हामीले गनेरै थाहा पाउन सक्छौँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई हैन, 3 महिना पछिको इन्टेक हो। लगभग अप्रिलको नजिकै नजिकै पर्छ। अब तपाईहरुमध्ये जति पनि जुलाई इन्टेकलाई चाहिँ एप्लाई गरेर बस्नु भएको स्टुडेन्टहरू छ, तपाईहरु चाहिँ यहाँ जापान आइसकेपछि सिर्फ 21 महिना मात्रै पढ्नुपर्छ। अब कति स्टुडेन्टलाई चाहिँ 21 महिना मात्रै किन भन्ने जस्तो डाउट लाग्छ भने हाम्रो खास कोर्स स्टार्ट हुने भनेको चाहिँ अप्रिल इन्टेकबाट हो। अप्रिल इन्टेक भनेको चाहिँ हाम्रो नेपालको चाहिँ वैशाखबाट भर्ना खुल्या जस्तो हो र जुलाई इन्टेक भनेको चाहिँ त्यो भर्ना खुलेको 3 महिनापछि चाहिँ तपाईँहरू स्कुल छिर्नु भएको जस्तो हो। अब सिम्पली त्यसरी बुझ्दा पनि हुन्छ। र अब जुलाई इन्टेकमा चाहिँ तपाईँहरूलाई के त्यस्तो फाइदा र बेफाइदा पनि हुन्छ। तपाईँहरूलाई फाइदा पनि इक्वली नै हुन्छ र बेफाइदा पनि त्यही हिसाबले हुन्छ। अब फाइदा चाहिँ के हुन्छ सुरुमा त्यसको बारेमा बुझौँ। फाइदा भनेको त अब तपाईँहरूले अघि पनि थाहा पाइहाल्नुभयो, तपाईँहरू 3 महिना चाहिँ कमै पढ्नुपर्छ, यानि 21 महिना पढेपछि तपाईँहरूको निहोनको गाक्को चाहिँ सकिन्छ हैन। तर तपाईँहरूको बेफाइदा चाहिँ खास के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको त्यो 3 महिनामा चाहिँ धेरै नै इम्पोर्टेन्ट एकदमै त्यो बेस लेभल चाहिँ छुटिरहेको हुन्छ के। अब कस्तो हुन्छ भन्दाखेरि अप्रिल इन्टेकमा आएको सबै विद्यार्थीहरूलाई चाहिँ बेस लेभलबाट पढाइन्छ N5 लेभलको हैन। अब त्योमा चाहिँ N5 लेभलको बेस लेभलको खान्जीदेखि लिएर N5 को कोतोबाहरूदेखि लिएर वातासी, कहाँनिर वा लगाउने, हिरागाना कातागानाहरू चाहिँ त्यो 3 महिनाको अन्तरालमा चाहिँ पढाइसकेको हुन्छ। र अब तपाईँहरू चाहिँ यस्तो केसेसमा चाहिँ अब अलि नजानिकन अब जुलाई इन्टेकमा जसरी नि सिओए आएर आउनुभयो भने चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ अलि बेस लेभल चाहिँ छुटिन्छ। त्यो कुरा चाहिँ ध्यान राख्नु होला है तपाईँहरूले। किन भन्दाखेरि तपाईँहरूलाई फेरि आयो भनेर फेरि सुरुबाट दोहोऱ्याएर चाहिँ पढाउँदैन उनीहरूले। उनीहरूले त्यो पढाइसकेपछि त्यो सकिसक्छ होइन। त्यसैले चाहिँ जे होस् तपाईँहरूलाई N5 लेभलको त्यो बेस लेभलको खान्जीहरू यताउता चाहिँ तपाईँहरूको छुटमुट चाहिँ हुनसक्छ। त्यसैले अब जुलाई इन्टेकलाई चाहिँ एप्लाई गर्दै हुनुहुन्छ या गरिसक्नुभयो भने चाहिँ अब बेस लेभलको N5 लेभलको खान्जी कोतोबाहरू चाहिँ नेपालमै एकदमै प्रष्ट हुने तरिकाले चाहिँ हेर्दै गर्नुहोला। र अब तपाईँहरूले चाहिँ जुलाई इन्टेकमा चाहिँ स्टुडेन्टको सिओई चाहिँ थोरै कम आउँछ र सिओई रेट पनि अरू इन्टेकहरूभन्दा चाहिँ अलि कमै हुन्छ भनेर चाहिँ सुन्न पाउनु भएको होला। अब खास के हुन्छ भन्दाखेरि जुलाई र जनवरी इन्टेकमा चाहिँ थोरै थोरै स्टुडेन्टहरूले चाहिँ एप्लाई गर्ने हुन्छन्। जति स्टुडेन्टहरूले चाहिँ एप्लाई गरेको छन् त्यही हिसाबले चाहिँ सिओई आउने हो। र अब एप्लाई पनि थोरै नै हुन्छ र त्यही हिसाबले सिओई पनि अलि थोरै नै हुन्छ। अब यो थोरै भएको क्रममा पनि अब एम्बेसीले फेरि इन्टरभ्यू लिएर अब आधालाई चाहिँ फेरि रिजेक्ट गरिदिइहाल्छ होइन। अब जो जसको डकुमेन्टहरू हुँदैन N5 लेभलको, जसले राम्रोसँग भाषा बनाएको हुँदैन, त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ अब फेरि एम्बेसीले पनि फालिदिन्छ। र अब त्यही भएको हुनाले चाहिँ अब थोरै स्टुडेन्टले मात्रै एप्लाई गर्छन् भनेर चाहिँ सिओई आउला नआउला भनेर चाहिँ आत्तिनु पर्दैन। तपाईँहरूको सबै प्रोसेस एउटै सिमिलरै हो। अप्रिल इन्टेक, अक्टोबर इन्टेकहरूलाई जसरी सिओई दिन्छ त्यसरी नै जुलाई इन्टेक र जनवरी इन्टेकलाई चाहिँ त्यसरी नै सिओई दिने हो। त्यस्तो केही पनि फरक हुँदैन। तर as compare to April intake, April इन्टेकको कम्पेयरमा चाहिँ जुलाई इन्टेकको सिओई रेट चाहिँ अलि लो नै हुन्छ। किन भन्दाखेरि अब अप्रिल इन्टेक भनेको त अब थाहा नै छ, वैशाखबाट भर्ना खुल्या जस्तो हो। र त्यस्तो बेलामा कसरी कति विद्यार्थी छिराउँछ स्कुलले भनेर त्यो त अब तपाईँहरूलाई पनि थाहा होला। र अब म चाहिँ जाँदा जाँदै तपाईँहरूलाई एउटा फाइदाको कुरा पनि भनेर गइदिन्छु। तपाईँहरू चाहिँ यहाँ जापान आइसकेपछि जुलाई इन्टेकमा चाहिँ तपाईँहरूले पढ्न पर्ने भनेको त अब सिर्फ 21 महिना हो भनेर त थाहा पाउनु भयो। तर तपाईँहरूको फीमा चाहिँ केही छुट पनि हुन्छ है। किन भन्दाखेरि हाम्रो फी काउन्ट हुने भनेको चाहिँ अप्रिलदेखि हो।
अप्रिलदेखि अर्को वर्षको अप्रिलसम्म हो, यानि यसरी चाहिँ 24 महिनाको 2 वर्षको फी चाहिँ काउन्ट हुन्छ। तर तपाईँहरू चाहिँ अब सुरुको वर्ष चाहिँ 3 महिना ढिलो आउनु भएको छ नि त होइन, किन भन्दाखेरि जुलाई इन्टेक हो, अप्रिलबाट स्टार्ट हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरूको 3 महिनाको पैसा चाहिँ केही हिसाबले चाहिँ कम पर्न जान्छ। र अब जस्तै तपाईँहरूको कलेजको मानिलिउँ एभरेज फी चाहिँ 10 लाख रुपियाँ छ भने चाहिँ तपाईँहरूले 3 महिना नगएको बापत चाहिँ लगभग 1.5देखि 2 लाख रुपियाँ चाहिँ तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। र यो भिडियो भनेको चाहिँ जुलाई इन्टेकको सम्बन्धीको केही त्यस्तो अपडेट चाहिँ होइन, प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ जुलाई इन्टेकको बारेमा थाहा नहुने स्टुडेन्टहरूको लागि चाहिँ बनाइदिएको हो। र योमा खासै त्यस्तो केही नौलो कुराहरू चाहिँ केही पनि छैन। यदि तपाईँहरूले भिडियो चाहिँ अब नर्मल्ली हेरिरहनुहुन्छ भने तपाईँहरूलाई यो कुराको बारेमा चाहिँ सबै नलेज भइरहेको हुन्छ। तर प्रायः जसो सबैजनाले चाहिँ अब अप्रिलको अक्टोबरहरूको चाहिँ कुरा गरिरहेको हुन्छ, त्यस्तो जुलाईको चाहिँ खासै कुरा नभएको हुनाले चाहिँ अब थाहा नहुने स्टुडेन्टहरूको लागि चाहिँ बनाइदिएको हो। यदि तपाईँहरूलाई अब थाहा थिएन, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यसैसँगै अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि म यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।